नेपाल सरकारले बिमालाई यो वर्ष आर्थिक वर्षमा 10 अरब रुपियाँ छुट्याएको हो। त्यो हाम्रो वार्षिक बजेट हो। यहाँ संस्थामा काम गर्नेहरू अथवा सम्पूर्ण नेपालीहरूलाई के थाहा छ भने वार्षिक बजेटको परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ, त्योभन्दा बाहिर जानु पाइँदैन। त्योभन्दा बाहिर जानु पर्यो भने हामीले अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ, स्रोत सहमति लिनुपर्छ। जस्तो भर्खरै मेयर साहबले भन्नुभयो नि, मेरो स्रोत सहमति भएको पैसा निर्माणको बाँकी छ भन्नुभयो। स्रोत सहमति नभए त उहाँको त्यो नगरसभाले स्रोत सहमति नगर्दे त निर्माण गर्नु पाइँदैन। त्यस्तै नेपाल सरकारको पनि बजेटभित्र परेको पैसाले काम गर्न पाइयो, कार्यक्रम बनाएको परिधिभित्र, कि स्रोत सहमति लिएर काम गर्न पाइयो। अब हाम्रो बिमा बोर्डले स्रोत सहमति पनि नलिई, स्रोत सुनिश्चित पनि नगरी रकमहरू खर्च गर्दै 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 दायित्व यति भएछ कि 24 अरबको वार्षिक दायित्व हुने गरी खर्च भइरहेछ है। भनेपछि नेपाल सरकार भनेको के होला त? कहाँबाट ल्याउँछ पैसा भनेको तपाईँ हामी सबैले, अझ हामीभन्दा पनि धेरै विपन्न नागरिकहरूले दुःखले रगत पसिना गरेर कमाएको पैसाले तिरेको करले नेपाल सरकारले त्यो दिने हो। नेपाल सरकार आफैले कहीँबाट रुखबाट त पैसा ल्याउँदैन। त्यसकारण हामीले के बुझ्नु पर्थ्यो भने हामी मितव्ययी कसरी हुने, कसरी यो पैसाको सदुपयोग गर्ने, कसरी चाहिने जति मात्रै गर्ने, नचाहिने नगर्ने भनेर हामीले बुझ्नु पर्थ्यो। तर हामी नेपालीहरू सरकारले दिइहाल्छ नि भनेर ढुक्कै बस्दा रहेछौँ। सरकार भने त हामी हो नि, हाम्रो प्रतिनिधि हो नि, र हामीले कमाएको पैसा हो नि, त्यसको सदुपयोग गर्न त हरेक नागरिकको खबरदारी चाहिन्छ नि भन्ने कुरा चाहिँ हामीले बिर्सेछौँ। त्यसकारण म यहीँबाट सबैलाई त्यो कुरा सम्झाउन चाहन्छु। अब कुरा के भयो भनेदेखि त्यो जुन 10 अरब यो वर्षलाई विनियोजित छ भने नि मैले, त्यो पैसा पनि पाटन अस्पतालबाट अघि डाक्टर पारसले भनेर सुनिहाल्नुभयो, हाम्रो पोहोरको नै बाँकी छ, अझ परारको पनि बाँकी छ भन्नुभयो नि। हो, त्यस्तै पोहोर परारको तिर्नमा त्यो 10 अरब चाहिँ आर्थिक वर्षको सुरुमै सबै खर्च भएछ, अझ पुगेको छैन। अनि यो वर्षलाई शून्य बजेटबाट थालेर पुरा वर्ष चलाउनलाई बिमा बोर्डले कसरी काम गर्यो र हामीले स्रोत सुनिश्चित नभइकन दन्नादन जति मन लाग्यो त्यति क्लिनिक खोल्दै, जति मन लाग्यो त्यति सेवा दिँदै कसरी गर्यौँ।